चाहिँ के गरिरहेको छ? हिँडिरहेको छ, हैन? त्यस्तो अवस्थामा, हैन, शैतानसित बस्नको लागि पनि तपाईँ हामी चाहिँ के गर्नुपर्छ? जागो रहेर चाहिँ उपवास सहित प्रार्थना गर्नुपर्छ। आउनुहोस् त, त्यो पहिलो पत्रुस 5:8 पढिदिनुहोस् त। पाउनुभयो?
रह, जागा रह, किनकि तिमीहरूको विरोधी शैतान
हजुर हजुर हजुर
निलु भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
हजुर हजुर। हेर्नुहोस् त, शैतान, गर्जने शैतान चाहिँ के गरिरहेको छ त? चारैतिर घुमिरहेको छ, हैन? विशेष गरेर जो जीवित मण्डली छ, हैन, विश्वव्यापी मण्डली छ, त्यसलाई चाहिँ अहिले के गरिरहेको छ? नजर लगाइरहेको छ। कारण किन त भन्दा यो मण्डली चाहिँ अब के गर्यो? परमेश्वरको वचन अनुसार गरिरहेको अवस्था छ, हैन? तपाईँ हामीलाई चाहिँ के गरेको छ? एकतामा सेवा गर्नबाट अवरोध गरिरहेको अवस्था छ। तपाईँ हामीलाई के गरिरहेको छ त भन्दा तपाईँ हामीलाई चाहिँ के एक मनको हुनबाट उसले रोकिरहेको अवस्था छ। हेर्नुहोस् त, त्यो कोरिन्थीको मण्डलीमा पनि के गरेको थियो त भन्दा बेमेल लिएको अवस्था थियो, हैन? कोरिन्थीको मण्डलीले के गरिरहेको थियो त? म चाहिँ एपोलोसको हो, म पावलको हो, हैन, म चाहिँ यसको हो, म उसको हो भनेर चाहिँ भनिरहेको अवस्था थियो। त्यो अवस्था चाहिँ अहिले चाहिँ हाम्रो मण्डलीमा आइरहेको अवस्था छ। आउनुहोस् त पहिलो कोरिन्थीमा, पहिलो कोरिन्थी 1 अध्यायमा पढ्नुहोस् त।
किनकि जब एउटाले भन्दछ, म पावलको हुँ, र अर्कोले म अपोलोसको हुँ, तब के तिमीहरू शारीरिक होइनौ?
हजुर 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 हजुर
तब पावल को हो र अनि अपोलोस को हो र?
हाँ हाँ हाँ
केवल सेवकहरू हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ, जसरी प्रभुले हरेकलाई दिनुभएको छ।
हजुर। हेर्नुहोस् त, त्यसपछि तपाईँ यसमा पनि दुईको उसमा नि पढिदिनुहोस् त। दुईको पढिदिनु भयो, 1:12 र 13 पढिदिनु भयो।
अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको, म केफासको, म ख्रीष्टको हुँ भन्दछौ रे।
हजुर हजुर त्यस्तो किसिमको अवस्था अहिले तपाईँ हाम्रो मण्डलीमा आएको छ। हेर्नुहोस् त, म चाहिँ फल्नाको हो, म चाहिँ फल्नाको हो भनेर अहिले चाहिँ के भएको छ? तपाईँ हामी चाहिँ विभाजन आएको अवस्था छ, हैन? यो सबै कारण के हो त भन्दा शैतान चाहिँ गर्जने सिंह जस्तो छ र त्यसले चाहिँ तपाईँ हामीलाई चाहिँ कहाँ निलु, कहाँ यसलाई चाहिँ ढलाउँ भनेर चाहिँ हिँडिरहेको अवस्था छ, हैन? र तपाईँ हामीलाई किन त्यस्तो गरिरहेको छ त? तपाईँ हामी चाहिँ एउटा जीवित मण्डली, हैन, जो कि विश्वव्यापी मण्डली, जसलाई चाहिँ तपाईँ हामीले एलसदाई भन्छौँ, हैन, त्यो मण्डलीमा जहाँ चाहिँ एउटा साँचो शिक्षाले के गरिरहेको छ? सेवा गरिरहेको छ, हैन? जसको कारणले गर्दाखेरि शैतानले चाहिँ यस्तो किसिमको बेमेलहरू ल्याइरहेको अवस्था छ, हैन? त्यही भएर तपाईँ हामी चाहिँ यो बेमेल हटाउनको लागि तपाईँ हामी के गर्नुपर्छ? यसरी नै एकजुट भएर होल नाइटको प्रार्थना, हैन, उपवासको प्रार्थना, बातचित के गर्नुपर्छ? गर्नुपर्छ, हैन? त्यसबाट तपाईँ हामी के गर्न सक्छौँ त भन्दा त्यो शैतानलाई चाहिँ जित्न सक्छौँ। जसरी यहाँ चाहिँ के भनेको थियो त, हैन, एउटाले चाहिँ अपोलोस भनेको, अपोलोसको हो भन्थ्यो, अर्कोले चाहिँ पावलको हो भन्थ्यो, हैन, अर्कोले चाहिँ के भन्थ्यो, हैन, क्रिस्टको हो भन्थ्यो। त्यस्तो किसिमको बेमेल उसमा आइरहेको थियो। यो सबै भएको कारण के हो त भन्दा विश्वासीहरू अहिले आत्मिक भन्दा शारीरिक बेसी हुन गइरहेको छन्, हैन? आत्मिक विश्वासी होइन, शारीरिक विश्वासी हुन गइरहेको छ। यही भनेको छ। पढिनुहोस् त यो 3:3 पहिलो कोरिन्थी 3:3 पढिदिनुहोस् त।
किनकि तिमीहरू अझै पनि शारीरिक छौ।
हजुर
किनकि जब तिमीहरूका बीचमा डाहा, झगडा र फुटहरू छन्, त के तिमीहरू शारीरिक होइनौ र मानिसको चालमा हिँड्दैनौ र?
हजुर हजुर हजुर। हेर्नुहोस् त, पहिला चाहिँ के त आत्मिक भयौँ, तर बिस्तारै बिस्तारै के भयौँ त? शारीरिक भयौँ। आत्मामा जन्मेर शरीरमा चाहिँ अहिले टुङ्गिरहेको अवस्था अहिले मण्डलीमा आइरहेको छ। हेर्नुहोस् त, त्यो सबै भएको कारण के हो त भन्दा शैतानको युक्ति योजना हो, हैन? त्यही भएर तपाईँ हामी चाहिँ होल नाइट बसेर, उपवास बसेर चाहिँ यसबाट चाहिँ हामी के हुनुपर्छ? विजयी हुनुपर्छ। मण्डलीमा एकता ल्याउनु परेको छ, मण्डलीमा चाहिँ प्रेम ल्याउनु परेको छ, हैन? यस्तो किसिमको बेमेल ल्याउने मण्डलीमा चाहिँ मानिसहरू पनि छन्, परमेश्वरको जनहरू पनि छन्, परमेश्वरको जन कहलिन्छन्, तर तिनीहरू के हुन्छ? शारीरिक हुन्। तिनीहरू के हुन् त? कुन बिउबाट उम्रेका विश्वासीहरू हुन् त भन्दा तेस्रो जमिनमा छरिएको बिउबाट उम्रेका चाहिँ के हुन्? तिनीहरू विश्वासीहरू हुन्, हैन? तेस्रो जमिनमा छरिएको बिउ के गर्छ? उम्रिन त उम्रिन्छ, हैन, बढ्न पनि बढ्छ, तर चाहिँ त्यसले चाहिँ आत्मिक फलहरू फलाउन सक्दैन, हैन? त्यो चाहिँ संसारको अभिलाषा, शरीरको अभिलाषा अनुसार, हैन, जो कि धन सम्पत्तिहरू सुख चयनको कारणले गर्दाखेरि उसले चाहिँ फल फलाउन सक्दैन, हैन? त्यस्तो विश्वासी मण्डलीदेखि बाहिर पनि जाँदैन, हैन? जो कि पहिलो र दोस्रो जमिनमा परेको बिउबाट उम्रेको विश्वासी चाहिँ त्यो चाहिँ ब्याकस्लाइडिङ हुन्छ, जान्छ, त्यसले चाहिँ मण्डलीमा असर गर्दैन। तर यो तेस्रो जमिनबाट जो उम्रेको विश्वासी छ, हैन, त्यो चाहिँ मण्डलीमा रहन्छ, त्यसले चाहिँ के गर्छ त? मण्डलीमा चाहिँ गडबड ल्याउँछ। आउनुहोस् त हामी त्यो हेर्छौँ लुकाको 8 अध्यायमा, 8मा, लुका 8 अध्यायमा 8:14 पदलाई पढ्नुहोस् त।
अनि काँडाहरूका बीचमा खसेकाहरू चाहिँ ती हुन् जसले वचन सुन्छन् र अघि बढ्दै जाँदा फिक्रीहरू, धन सम्पत्ति र यस जीवनका सुखविलासहरूद्वारा निसासिन्छन् र कुनै फल सिद्धान्तमा पुर्याउँदैनन्।
हजुर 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 हजुर। वचनमा परमेश्वरले आशिष दिएको हुन्। त्यस्तो किसिमको विश्वासीहरू चाहिँ अहिले चाहिँ जन्मेको कारणले गर्दाखेरि मण्डलीमा चाहिँ के भइरहेको छ? धेरै गडबडहरू आइरहेको छ, बेमेलहरू आइरहेको छ। उसले चाहिँ के गर्छन्? फिक्रीहरू, धन सम्पत्तिहरू, सुखका जीवनका सुख विलासहरू, यस्तो किसिमको उनीहरूले चाहिँ खोज्छन्, हैन? उनीहरूले चाहिँ त्यो मण्डलीमा चाहिँ के गर्छन्? आएर चाहिँ त्यो किसिमकोहरू खोज्छन्, जसले गर्दाखेरि तिनीहरू के हुन्छ? शारीरिक विश्वासीहरू हुन्छ, तिनीहरू आत्मिक विश्वासी हुँदैनन्। तिनीहरू मण्डलीमा आउँछन्, हैन, अगुवाहरू बन्न खोज्छन्, हैन, अगुवाहरू बनिहाल्छन् र उनीहरूले के गर्छन् त? आफ्नो लागि, हैन, गुटबन्दीहरू गर्छन्, हैन। त्यसपछि जो कि विदेश विदेशबाट जति पनि, हैन, चिठीपत्रहरू पठाउँछन्, हैन, चिठीपत्रहरू पठाइसकेपछि उहाँबाट धन सम्पत्तिहरू आउँछ अथवा भेटीहरू आउँछ। परमेश्वर आफ्नो मानिसहरूलाई उसले के गर्छ? अगुवाहरूमा नियुक्त गर्ला अथवा कुनै पनि काममा आफ्नै मान्छेलाई उ गर्ला, चलाउला। मण्डलीमा जति भेटीहरू छ, हैन, यो चिजहरू आफ्नै स्वार्थको लागि चलाउला, हैन। त्यस्तो किसिमको अहिलेको अवस्थामा आएको छ, जसको कारणले गर्दाखेरि मण्डलीमा जीवित मण्डली अस्तव्यस्त भएको अवस्थामा छ। हेर्नुहोस् त, यो मण्डलीबाट अलग पनि हुँदैन। किन भन्दाखेरि ऊ चाहिँ के हो त? परमेश्वरले चाहिँ आशिष दिनुभएको उसलाई पनि, हैन। ऊ पनि याकुबको 12 चेलाहरूमध्ये, सरी, याकुबको 12 जना छोराहरूमध्ये, हैन। म अलिकता छिटो बोल्दाखेरि केही कुराहरू पनि उनीहरूले पनि परमेश्वरमा आशिष पाएको छ, हैन। उनीहरूले पनि मण्डलीमा हकहरू जमाउँछन्। मण्डलीमा चाहिँ ऊ पनि के हुन्छ? एउटा अगुवाको रूपमा काम गर्छ। मण्डलीमा ऊ पनि एउटा न्यायकर्ताको रूपमा, न्यायकर्ताको रूपमा काम गर्छ। तर ऊ चाहिँ के हो त भन्दा तेस्रो जमिनबाट जन्मेको विश्वासी हो, हैन। उसले चाहिँ मण्डलीमा चाहिँ आशिष ल्याउने काम गर्दैन, फाटो ल्याउने काम गर्छ, हैन। त्यही भएर याकुबका 12 छोराहरू थिए, हैन, त्यसमा से एउटा छोरा को थियो? दान थियो, हैन। त्यो दान थियो जो चाहिँ कोबाट जन्मिएको थियो त? बिल्लाबाट अथवा दासीबाट जन्मिएको थियो, हैन। उसले चाहिँ के अधिकार पाएको थियो त भन्दा मण्डलीमा चाहिँ उसले न्याय गर्ने अधिकार पाएको थियो, मण्डलीमा रहेर न्याय गर्ने अधिकार पाएको थियो। और साथमा उसले चाहिँ मण्डलीको उत्पत्तिको पुस्तक 49 अध्यायमा पाउनुभयो, 16 र 17 पदलाई पढ्नुहोस् त।
इस्राएलका कुलहरूमध्ये एउटा भएर दानले आफ्ना लोकहरूको न्याय गर्नेछ।
हजुर, हजुर
दान बाटोमा भएको एउटा साँप र गोरेटोमा भएको एउटा विषालु सर्प हुनेछ, जसले घोडाका कुर्कुच्चाहरू डस्छ र त्यसको सवार पछिल्तिर लोट्नेछ।
हजुर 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 हजुर। यो पनि केबाट जन्मेको ऊ हो? तेस्रो भूमिबाट, तेस्रो अथवा काँडाहरूको बिचबाट जन्मेको विश्वासी हो यो पनि, अथवा त्यो 12 कुलमा से एक कुलको हो ऊ पनि। त्यहाँ के अधिकार पाएको छ त भन्दा लोकहरूलाई न्याय गर्ने अधिकार पाएको छ, अथवा मण्डलीमा चाहिँ आफ्नो अधिकार जमाउने अधिकार उसले पाएको छ। तर चाहिँ ऊ चाहिँ के हो त? परमेश्वरको मण्डलीले चाहिँ डस्ने, हैन? परमेश्वरको त्यो घोडा भनेको छ, घोडा चाहिँ के हो? परमेश्वरको मण्डली हो, हैन? त्यसलाई डस्ने र त्यसमा सवारको हो परमेश्वरको जनहरू हो। त्यसलाई चाहिँ उसले चाहिँ यसरी चाहिँ मण्डलीलाई के गर्न सक्छ? के गर्ने अधिकार दिएको छ? उसलाई न्याय गर्ने अधिकार दिएको छ, डस्ने अधिकार दिएको छ, हैन? त्यो 12 कुल भएर पनि। किन भन्दाखेरि ऊ चाहिँ के हो त भन्दा ऊ चाहिँ के हो? दासीद्वारा जन्मेको त्यो चाहिँ कुलको हो, दासीद्वारा। जो कि हेर्नुहोस् त उसमा उत्पत्ति 3 को, उत्पत्ति आउनुहोस् त 30 को तपाईँ पढिदिनुहोस्, 3 4 5।
अनि तिनले भनिन्, हेर्नुहोस्, मेरी दासी।
हजुर, होइन यो समय छैन, त्यही भएर 4 5 6 लाई पढिदिनुहोस् त, माफ गर्नु होला।
तब तिनले स्वास्नी हुनका निम्ति आफ्नी दासी अनि मलाई एउटा छोरा दिनुभएको छ, यसकारण तिनले उसको नाम दान राखिन्।
हजुर, हजुर, दान राखिन्। कसको छोराको भन्दा त्यो दासीबाट जन्मिएको छोराको नाम के राखिन्? दासी, दान राखिन्। दानको मतलब के हो? न्यायकर्ता हो, हैन? उसले चाहिँ मण्डलीमा न्याय गर्छ, हैन? मैले कसैको नामको उसमा भनेको होइन, हैन? मैले चाहिँ परमेश्वरको वचन अनुसार मैले चाहिँ भनेको हो, हैन? जस्तो कि कुनैको त नाम अनुसार काम पनि हुन्छन्, हैन? कसैले चाहिँ बहादुर भनेर भन्यो भने म चाहिँ मनबहादुर हो, हैन, भनिएको हो, हैन? त्यही भएर हैन यो कसैको नामको विरोधमा होइन, हैन? यो जग्गा भनेको कसैको नामलाई विरोध गर्ने, कसैलाई विरोध गर्ने, कसैको विरुद्धमा गुट बनाउने यो जग्गा होइन। तर परमेश्वरको वचनमा जे लेखिएको छ, जस्तो लेखिएको छ, त्यही अनुसार तपाईँ हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ, हैन? त्यही भएर यस्तो किसिमको दासबाट जन्मिएको, दासीबाट जन्मिएको, हैन, त्यो मण्डलीमा अहिले भएको कारणले गर्दाखेरि मण्डलीमा चाहिँ के भएको छ? धेरै गडबडहरू आइरहेको छ, फाटोहरू आइरहेको छ, हैन? ऊ चाहिँ के हो त? दासीबाट जन्मिएको हो, त्यही भएर ऊ परमेश्वरको उसमा चाहिँ हकवाला होइन भनेर भन्छ। आउनुहोस् त उसमा गलातीको 4 आउनुहोस् त, गलातीको 4 अध्यायमा आउनुहोस्। 4 अध्यायको तपाईँ पढिदिनुहोस्, 23 पदलाई पढिदिनुहोस्, त्यसपछि 30 पदलाई पढिदिनुहोस् त।
तर दासीबाटको चाहिँ शरीरअनुसार जन्मेको थियो, तर स्वतन्त्र स्त्रीबाटको चाहिँ प्रतिज्ञाद्वारा जन्मियो।
हजुर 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 हजुर, 30 पनि पढिदिनुहोस्।
तैपनि पवित्र शास्त्रले के भन्छ?
हजुर
दासीलाई र त्यसको।
हजुर, वचन प्रयोगमा परमेश्वरले आशिष दिएको हुन्। यहाँ चाहिँ हामीले के हेऱ्यौँ त? शरीर अनुसार जन्मिएको र प्रतिज्ञा अनुसार जन्मिएको, हैन? को हो त? हैन? जो शरीर अनुसार जन्मिएको छ त्यसले चाहिँ मण्डलीमा गर्व ल्याउँछ, हैन? जो शरीर अनुसार जन्मेको छ त्यसले चाहिँ मण्डलीमा के लिएको छ? फाटो लिएको छ, हैन? त्यही भएर तपाईँ हामीले बुझ्नुपर्छ, जो शरीर अनुसार जन्मेको छ त्यो चाहिँ परमेश्वरको राज्यमा चाहिँ जो शरीर अनुसार जन्मेको छ ऊ चाहिँ परमेश्वरको राज्यको चाहिँ हकवाला हुन सक्दैन, हैन? त्यही भएर हैन जो शरीर अनुसार जन्मेको छ त्यो मण्डलीमा भएको कारणले गर्दाखेरि अहिले मण्डलीमा चाहिँ धेरै गडबडहरू आइरहेको अवस्था छ, हैन? यो तपाईँ हामीले बुझ्नुपर्छ, हैन? शरीर अनुसार भएको विश्वासीहरूले मण्डलीमा चाहिँ के गर्छ? धेरै गडबडहरू ल्याउँछ, हुन्छ, धेरै गडबडहरू के गर्छन्? ल्याउँछन्, हैन? त्यही भएर तपाईँ हामी यो शारीरिक विश्वासीहरूदेखि धेरै नै होसियार हुनु परेको छ, हैन? अहिले मण्डलीमा यो शारीरिक विश्वासीहरू धेरै भएको कारणले गर्दाखेरि, आत्मिक विश्वासीहरू कम भएको कारणले गर्दाखेरि मण्डलीमा गडबड आउनुको कारण यही हो। हामी जति पनि जिम्मेवार हुनुहुन्छ, हैन, यो होसियार हुनु परेको छ, हैन। शारीरिक विश्वासीदेखि तपाईँ हामी टाढा हुनु परेको छ, हैन। जो चाहिँ हैन आत्मा अनुसार जन्मेको होइन, शरीर अनुसार जन्मेको छ, जसले के गर्छ त फाटोहरू मण्डलीमा ल्याउँछ, ऊ चाहिँ परमेश्वरको राज्यको हकदाला हुँदैन, हैन। त्यही भएर तपाईँ हामीले हेर्छौँ, हैन, यो जो हैन, त्यही भएर तपाईँ हाम्रो मण्डलीमा अहिले जीवित मण्डलीमा गडबड आउनुको कारण, हैन, त्यो तपाईँ हाम्रै घरभित्रको तपाईँ हाम्रै विश्वासीहरू जो कि प्रभु प्रभु भन्छन् तर परमेश्वरको इच्छालाई पालन गर्दैनन्। आउनुहोस् त मत्ती 7:21, 22, 23 पढिदिनुहोस् त। मत्ती 7:21, 22, 23 पढिदिनुहोस् त।
मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्छ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ।
हजुर हजुर हजुर
त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र?
हजुर हजुर
अनि के तपाईँको नाममा दुष्ट आत्माहरू निकालेनौँ र?
हजुर हजुर
अनि के तपाईँकै नाममा अनेकौँ अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्ला खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन।
हजुर हजुर
हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ।
हजुर। वचन परमेश्वरले आशिष दिएको हुन्। यो चाहिँ कसको विषयमा भनिएको त? विश्वासीकै विषयमा भनिएको हो, बारेमा भनिएको हो। यो कसको विषयमा भनिएको त? त्यो याकुबको 12 कुलमा चाहिँ त्यो दानको विषयमा भनिएको हो। त्यही भएर यस्तोदेखि तपाईँ हामी चाहिँ होसियार हुनु परेको छ, मण्डली चाहिँ होसियार हुनु परेको छ। यस्तो किसिमको शिक्षाबाट तपाईँ हामी जोगिनु परेको छ, जो कि शारीरिक छ त तपाईँ हामीलाई चाहिँ आत्मामा लैजान्न, हैन।
दानबाट उसका घोडाहरूले नाच बजाएका सुनियो, उसका बलिया बलिया घोडाहरूको हिनहिनाएको।
हजुर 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 हजुर। त्यो शारीरिक विश्वासीले हैन मण्डलीलाई निल्छ त्यो शारीरिक विश्वासी, अथवा त्यो कसले जो कि काँडाहरू बिचमा उम्रिएको विश्वासी, जो बढेको विश्वासीले, त्यो कसले जो चाहिँ याकुबको 12 कुलमा से एकजना एक कुल थियो, हैन, दान, त्यो विश्वासीले तिनीहरू कहाँबाट घुस्छन् भन्दा पछाडिबाट घुस्छन्, त्यो ढोकाबाट तिनीहरू घुस्न सक्दैनन्, हैन, सक्दैन, आउँदैनन्, हैन। त्यही भएर यो आउनुहोस् त, हेर्ने के भन्छ यूहन्नाको सुसमाचार 10:1 पदलाई पढिदिनुहोस् त।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यही नै चोर र डाकु हो।
हजुर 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 हजुर। हेर्नुहोस् त, यस्तो किसिमको विश्वासी चाहिँ के रहेछ? चोर र डाकु रहेछ। यस्तो किसिमको जो कि अगुवाहरू छन्, हैन, जसलाई चाहिँ के त भन्दा मण्डलीको दर्शन अनुसार, मण्डलीको सिस्टम अनुसार, मण्डलीको के भन्छ क्रम अनुसार उनीहरू चाहिँ अगुवा भएको छैनन्। तिनीहरू के हुन् त? ढोकाबाट भित्र पसेको होइन, तर कहाँबाट पसेको त? पछाडिबाट पसेको। तिनीहरू के हुन् त? तिनलाई त चोर र डाकु पो भन्ने रहेछन् त, हैन। चोर र डाकुले त्यो घरभित्र पसेर के गर्छ? लथालिङ्ग पारिदिन्छ। त्यो चोर र डाकुले त्यो घरभित्र पसेर के गर्छ? त्यहाँ भएका जति बहुमूल्य सामानहरू छन्, राम्रो राम्रो सामानहरू छन्, त्यसलाई चोरेर लैदिन्छ। त्यस्तै चाहिँ शारीरिक विश्वासी छ, हैन, त्यो चाहिँ जो कि पछाडिको ढोकाबाट पसेको छ, तिनले चाहिँ के गर्छ? भित्र पसेर चाहिँ के गर्छ? लथालिङ्ग पारिदिन्छ। त्यही भएर अथवा यस्तो किसिमको अगुवाहरूबाट, यस्तो किसिमको मन के भन्छ शिक्षाबाट, यस्तो किसिमको दर्शनबाट तपाईँ हामी चाहिँ बच्नुपर्छ। तपाईँ हाम्रो त्यो जीवित मण्डलीलाई के गर्नुपर्छ? बचाउनुपर्छ, हैन। त्यो चाहिँ के गर्छ अरे? त्यो चाहिँ भित्र पसेर, हैन, त्यो बाटोबाट भित्र पसेर होइन, तर पछाडिबाट भित्र।
कसैले तिमीहरूलाई कुनै रीतिले धोका नदेओस्, किनभने धर्मको पतन पहिले नआएसम्म र त्यो पापको पुरुष, त्यो विनाशको पुत्र प्रकट नभएसम्म त्यो दिन आउने छैन।
हजुर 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 हजुर
त्यसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो परमेश्वरको मन्दिरमा परमेश्वर झैँ बस्छ।
हजुर, त्यस्तो किसिमको बस्छ ऊ, हैन? त्यो शारीरिक विश्वासी, हैन? यत्रो जमिनबाट उम्रेको, जो काँडाको बीचबाट उम्रेको विश्वासी, अथवा जो कि 12 कुलमा से एउटा कुल थियो, हैन, याकुबको दान, हैन, त्यस्तो विश्वासी चाहिँ के गर्छ त भन्दा मन्दिरमा आएर मै नै परमेश्वर हुँ अथवा सबै थोक मै हुँ, हैन, मन्दिरको मण्डलीको अगुवा मै हुँ, हैन, को न्यायकर्ता मै हुँ, सब चिज गर्ने मै हुँ भनेर चाहिँ के गर्छ, त्यो छ एकदम राज जमाउँछ, हैन। त्यस्तो अवस्था के गरेको छ, आइरहेको अवस्था छ। तपाईँ हाम्रो मण्डलीलाई चाहिँ हामीले हेऱ्यौँ भने, हैन, त्यस्तो किसिमको सिचुएसन अहिले आएको छ, हैन, जसको कारणले गर्दाखेरि अब हामी यो अगुवाहरू एकजुट भएर, हैन, प्रार्थनाको साथमा त्यस्तो किसिमको अगुवालाई हामीले चिन्नुपर्छ, त्यस्तो किसिमको विश्वासीलाई हामीले चाहिँ चिन्नुपर्छ। कसरी चिन्ने त भन्दा परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्मा दिनुभएको छ। यदि पवित्र आत्मालाई प्रयोग गरेर हामीले कस्तो किसिमको यो विश्वासी हो, कस्तो किसिमको यो अगुवा हो, कस्तो किसिमको यो अगाडि वचन दिँदैछ, त्यस चिजलाई हामीले छुट्याउन सक्छौँ, हैन, पवित्र आत्माको अगुवाईमा, हैन। र त्यो पवित्र आत्माको अगुवाईमा हामीले छुट्याउनुपर्छ, हैन। त्यस्तालाई चाहिँ हामीले के गर्नुपर्छ, मण्डलीदेखि जसरी प्रभु यीशुले चाहिँ के गर्नुभयो, एउटा लट्ठीमा डोरी हाल्नुभयो, ती ढुकुर बेच्नेहरू थिए, हैन, तिनीहरूलाई के गर्नुभयो त, हटाइ। हामीले चाहिँ हाम्रो जीवित मण्डलीलाई हटाउन सक्नु परेको छ, हैन। हामीले चाहिँ शारीरिक रूपमा गर्न सक्दैनौँ, हैन, तर आत्मिक रूपमा गर्न सक्छौँ, हैन। त्यो आत्मिक हतियार के हो मैले भनिसकेँ, हैन। यसमा अहिले चाहिँ मण्डलीमा चाहिँ के छ त भन्दा वचन दिनेको कमी छैन, वचन दिन्छ। हामीले जति पनि सामाजिक मण्डलीमा घुरा ढसेर मण्डलीको लागि प्रार्थना गर्ने, जसरी भाइ भक्त सिंहले पनि, हैन, मण्डली को लागि घुरा ढसेर उहाँको उसमा चाहिँ के बस्ने रुममा चाहिँ फाटेको जो दुईटा घुराको दाम देखिएको, त्यस्तो किसिमको अगुवा वचन दिन्छन्। किन? उनीहरूको पास ज्ञान छ, बुद्धि छ, परमेश्वरको वचनलाई ज्ञानअनुसार तिनीहरूले गरिरहेको छन्, हैन, ज्ञानअनुसार मान्छेलाई चाहिँ चक्खै पारिरहेको छन् परमेश्वरको वचनले। तर तिनीहरू त्यो वचनले चाहिँ मानिसको आत्मामा काम गर्न सक्दैन, आत्मिक तरिकाले दिनुपर्छ, हैन। त्यही भएर हामी अहिले होसियार हुनु परेको छ।
अनेकौँ झुटा भविष्यवक्ताहरू संसारमा निस्किआएका छन्।
हजुर हजुर, वचन परमेश्वरले आशिष दिएको हुन्। यो हतियार चाहिँ तपाईँलाई हामीलाई परमेश्वरले दिनुभएको छ। त्यो हतियार के हो? पवित्र आत्मा हो, हैन। अहिले परमेश्वर चाहिँ कुन रूपमा उपस्थित हुनुभएको छ मण्डलीमा? पवित्र आत्माको रूपमा, हैन। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हैन। यदि तपाईँ हामीभित्र पवित्र आत्माको वास छ भने तपाईँ हामीले चाहिँ मण्डलीको जति पनि आत्माहरू छ उसलाई छुट्याउन सक्छौँ, सही र गलतलाई तपाईँ हामीले छुट्याउन सक्छौँ, हैन। मण्डलीको दर्शन के हो त्यसलाई चाहिँ तपाईँ हामीले छुट्याउन सक्छौँ। यदि पवित्र आत्मा छैन, हैन, तपाईँ हामीले पवित्र आत्मा लिन चाहेनौँ भने तपाईँ हामी के हुन्छौँ? शारीरिक विश्वासी हुन्छौँ, हैन। तपाईँ हामीले सेवा गर्छौँ के रूपमा? शारीरिक रूपमा सेवा गर्छौँ, जसबाट मण्डलीमा चाहिँ कुनै आशिष आउन दिँदैन, हैन। त्यही भएर जुन पवित्र आत्मा चाहिँ अहिले मण्डलीमा परमेश्वरले दिनुभएको छ, हैन, 50औं दिनमा पेन्टिकस्टको दिनमा पवित्र आत्मा चाहिँ मण्डलीमा आएको छ, हैन। धेरै झुटा मण्डलीहरू पनि छन् जो कि पवित्र आत्मा आइज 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 भनेर चाहिँ भन्छन्, जो पवित्र आत्माको नाममा लरीबरी खेलिरहेको छन्, हैन। तर परमेश्वरको पवित्र आत्मा त जो 50औं दिनमा, हैन, जो पेन्टिकस्टको आइसकेको छ, तपाईँ हाम्रो बिचमा छ। तपाईँ हामी 16-17 होला, हैन, त्यहाँ लेखिएको छ, हैन। त्यही भएर त्यो पवित्र आत्माद्वारा तपाईँ हामी लिडिङ हुनुपर्छ, हैन। तपाईँ हामी जति पनि अगुवाहरू हुनुहुन्छ पवित्र आत्माद्वारा लिडिङ भएको हुनुपर्छ, हैन। त्यही भएर जो कि मलाई दाजुले अस्ति भन्नुभयो, भाइ सेवामा आउनुपर्छ, के वचनहरू लिएर पनि मण्डलीको लागि कस्तो किसिमको चिन्ता गरेको थियो, हैन। म सबै कुराभन्दा मण्डलीको चाहिँ धेरै चिन्ता गर्छु भनेर चाहिँ के भन्छ पावल प्रेरितले भन्छ कि भन्दैन, हैन? त्यस्तै किसिमको चिन्ता फिकर अब तपाईँ हामी विश्वासी अथवा तपाईँ अगुवाहरूको पासमा यो किसिमको चिन्ता हुनु पर्यो। आउनुहोस् त दोस्रो कोरिन्थीमा होला, दोस्रो कोरिन्थी 11 अध्याय पढिदिनुहोस् त। 11 अध्यायको 11 अध्यायको कति 28मा होला, पढ्नुहोस् त।
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ।
हजुर हजुर, हेर्नुहोस् त, यति नै पढिनुहोस्। हेर्नुहोस् त, त्यही भएर यस्तो किसिमको बोझ भएको अहिले चाहिँ मण्डलीमा अगुवा, न कि त्यो शारीरिक अगुवा जसले चाहिँ लिइरहेको अवस्था छ, शारीरिक वचनहरू लिइरहेको अवस्था छ, हैन, मण्डलीमा धेरै गडबडहरू लिइरहेको अवस्था छ। यो सबै हुनुको कारण के हो त भन्दा एउटा कारण पनि छ, जसले चाहिँ अगुवालाई चाहिँ मान्दैन, हैन, जो कि हैन परमेश्वरको जनबाट चुनिएका अगुवाहरू छन् तिनीहरूलाई चाहिँ मान्दैन, मै हो सर्वेसर्वा, हैन। त्यही भएर तपाईँ हामी होसियार हुनु परेको छ। मण्डलीको अग्रजहरूको कुराहरू तपाईँ हामीले सुन्नुपर्छ, उहाँहरूको आज्ञालाई चाहिँ तपाईँ हामीले मान्नुपर्छ। जसले चाहिँ मण्डलीमा चाहिँ परिश्रम गरे, जसले चाहिँ त्यो साँचो शिक्षालाई लिएर आए, जसले चाहिँ त्यो साँचो शिक्षाको अनुसरण उहाँहरूले गर्नुभयो, हैन। नत्र भने बुद्धि तपाईँ हाम्रो पासमा छ, जसले गर्दाखेरि तपाईँ हामीले चाहिँ जो अगुवाहरू छन्, हैन, जसले चाहिँ परिश्रम गरेको छन्, जसले चाहिँ वचनहरू लिएको छन्, जसले चाहिँ साँचो शिक्षा लिएर आएको छन्, उनीहरूलाई चाहिँ हामीले केही पनि गर्दैनौँ, हैन। त्यही नगर्नेको कारणले गर्दाखेरि नै अहिले मण्डलीमा के भएको छ, गडबडहरू आइरहेको छ, हैन। उनीहरूलाई प्रथम स्थान नदिएको कारणले गर्दाखेरि नै मण्डलीमा चाहिँ के भएको छ, गडबडहरू आएर चाहिँ लथालिङ्ग भएको अवस्था छ, हैन, गुटबन्दीहरू भएको अवस्था छ। तपाईँ हामीले इतिहासमा हेर्छौँ, हैन, अथवा तपाईँ हामीले चाहिँ यो पुरानो नियममा हेर्छौँ, राजा जो कि रहबाम थियो, हैन, रहबाम थियो, कसको पालामा चाहिँ के भयो? तपाईँ हामीले कसको कुरा सुन्छौँ त? जसले चाहिँ धेरै डिग्रीहरू पास गरेको छन्, जसले चाहिँ धेरै पढेको छन्, हैन, जसले चाहिँ बोल्न जानेको छन्, हैन, परमेश्वरको वचन त गर्छन् तिनीहरूले, हैन, परमेश्वरको वचनद्वारा तपाईँ हामीलाई लट्ठ पनि पार्न सक्छन्, तर त्यसमा चाहिँ कुनै पनि के हुँदैन, आशिष हुँदैन, हैन। त्यस्तो किसिमको त पहिलो ट्र्याकमा चाहिँ तपाईँ हामीले फर्काउनु परेको छ, हैन। जुन पहिलाको प्रेम थियो, जुन पहिलाको शिक्षा थियो, जुन पहिलाको सङ्गति थियो, त्यो अवस्थामा अब हामीले चाहिँ फर्काउनु परेको छ, हैन। यो कोभिडले पनि धेरै असर पारेको छ, जसले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि धेरैको पापहरू पनि प्रकट भएको छ यहाँ, हैन। उनीहरूले प्रस्ताव गर्ने के त्यो अवस्थामा अब फर्काउनु परेको छ, न कि यहाँ कसैको गुटबन्दी, कसैको दलबन्दी, हैन, कसैको के त भन्दाखेरि बुद्धि ज्ञानले मण्डली चलाउने होइन, हैन। अहिले यो आउनुको कारणै त्यो पहिलो प्रेमलाई त्यागेको कारणले। आउनुहोस् त प्रकाशको पुस्तक 2 अध्यायमा, जो कि
मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ।
हजुर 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 पढ्दै जानुहोस्, अरू पनि 4 को।
यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर, नत्र भने म तिमी कहाँ चाँडै आउनेछु।
हजुर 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 शिक्षा सुरुमा थियो, हैन, जुन एल्शदाई मण्डली भनेर पहिला चिनिएको थियौँ, हैन, त्यो शिक्षालाई चाहिँ अहिले चाहिँ जति पनि जो कि उसबाट काँडाबाट उम्रेका जति पनि उहरू छन्, विश्वासीहरू छन्, हैन, काँडाबाट उम्रेका जति पनि अगुवाहरू छन्, त्यसले चाहिँ के गरेको अवस्था छ त? तहस नहस पारिरहेको अवस्था छ, हैन, जो कि ज्ञान बुद्धिले मत्त भएकाहरूले तहस नहस पारिरहेको अवस्था छ, हैन। त्यसलाई सिक्नु परेको छ, जसरी ऊ रहबामले चाहिँ सिकेन, हैन। आउनुहोस् त त्यो उसमा हेर्नु त, पहिलो राजामा, पहिलो राजा 12:8 पढिदिनुहोस् त। पाउनुभयो? अग्रजहरूलाई चाहिँ उसले सल्लाह त माग्यो, तर सल्लाह अनुसार गरेन, हैन।
त कसको सल्लाह अनुसार गर्यो त? उसँग हुर्के बढेको जो कि भर्खरका ठिटाहरू थिए, आधुनिक थिए तिनीहरू, उसको सल्लाहहरू माग्यो। त्यही भएर परमेश्वरको मण्डली हैन आधुनिकता मण्डली हुने कहिले पनि होइन। तपाईँ हामीले चाहिँ परमेश्वरको मण्डली भोलि पनि चाहिँ यसलाई चाहिँ परिवर्तन गर्न खोज्छ हैन, त्यो चाहिँ परमेश्वरको आशिष उसमाथि हुँदैन हैन। त्यही भएर परमेश्वरको मण्डलीमा जस्तो अस्ति हिजो अस्तिको थियो त्यही शिक्षा अहिले चाहिँ तपाईँ हाम्रोमा हुनु परेको छ हैन। त्यो शिक्षालाई चाहिँ तपाईँ हामीले लट्टाएको कारणले, आधुनिकता लिएको कारणले हैन मण्डलीमा चाहिँ आत्मिक विचलन अहिले धेरै अहिलेको नयाँ पुस्तालाई पनि त्यो आधुनिकरण सिकाउने होइन। परमेश्वरको वचन जो चाहिँ हिजो पुरानो समय पनि उस्तै थियो, आज जो आधुनिक समय पनि उस्तै छ। मण्डली हिजोको पुरानो समय पनि त्यस्तै थियो, अहिलेको आधुनिक समय पनि त्यही हुनु परेको छ हैन। त्यही भएर तपाईँ हामी चाहिँ तयार हुनु परेको छ परमेश्वरको जीवित मण्डलीमा, जुन मण्डली चाहिँ हैन भाइ भक्त सिंहद्वारा जुन परमेश्वरले चाहिँ दर्शन दिनुभयो हैन, जो मण्डलीको सिद्धान्त छ, मण्डलीको दर्शन छ हैन, त्यो दर्शनलाई चाहिँ तपाईँ हामीले चाहिँ भुल्न हुँदैन हैन। त्यो दर्शन अनुसार अहिले तपाईँ हामीले सेवा गर्नुपर्छ हैन, त्यो दर्शन अनुसार तपाईँ हामी चल्नुपर्छ, बल्ल मात्र परमेश्वरको आशिष आउँछ हैन। नेपालमा मण्डलीहरू हुर्किरहेको अवस्था थियो हैन, त्यही भएर त्यही 4-5 सालै भएको होला जसमा चाहिँ मण्डलीमा चाहिँ आधुनिकता आयो हैन, ज्ञान बुद्धि पस्यो हैन, र जसको कारणले गर्दाखेरि मण्डलीमा चाहिँ आत्मिक विचलनहरू आयो हैन, विश्वासीहरू न तिता न टाटा न चिसा अवस्थामा भए हैन। जो कि आउनुहोस् त, जो प्रकाशको पुस्तक 3 अध्यायमा आउनुहोस् त, 3 अध्याय तपाईँहरूले लिडिङ गर्नुभएको मण्डलीहरू यो अवस्थामा आएको छ, न चिसो अवस्थामा छ न तातो, जसको कारणले गर्दाखेरि धेरै शैतानले चालखेल गर्ने समय मौकाहरू आएको छ अहिले हैन। शैतानले चालखेल पनि गरिरहेको छन् कति मण्डलीमा हैन, फाटोहरू ल्याइरहेको अवस्था छ, त फल्नाको म फल्नाको हैन। कति मण्डलीहरूले परमेश्वरको मण्डलीको दर्शनलाई बिर्सिरहेको अवस्था छ, कति मण्डलीहरूले परमेश्वरको अग्रजहरूलाई बिर्सिरहेको अवस्था छ हैन। यो किन यस्तो भएको त? यो लाउडिसियाको मण्डली जो कि आधुनिक मण्डली हैन, त्यस्तो भएको कारणले गर्दाखेरि यो अवस्था भएको छ हैन। त्यही भएर आज तपाईँ हामी धेरै समय होला भयो होला, तपाईँ हामी यसरी भेला भएको छौँ। अब तपाईँ हामी युद्ध लड्नको लागि अथवा कुस्ती लड्न, युद्ध नभनौँ, कुस्ती लड्नको लागि परमेश्वरसँग हैन, अब घुँडा ढसेर परमेश्वरसँग कुस्ती लड्नको लागि जसरी त्यो याकुबले कुस्ती लड्यो र बिहान पख उसले के पायो त? आशिष पाएर गयो। त्यो कुस्ती लड्नको लागि अब तपाईँ हामी आएको छौँ। के तपाईँ हामी तयार छौँ? त्यो किसिमको मन, त्यो किसिमको आएको छौँ। आउनुपर्छ भेर मन हैन, रुनुपर्छ, कराउनुपर्छ यहाँ हैन, परमेश्वरको सामने हैन, परमेश्वरको सामने तपाईँ हामीले आँसु बहाउनुपर्छ हैन। त्यो हो हतियार हैन, तपाईँ हामीसँग लड्ने हतियार त्यो हो परमेश्वरसँग हैन। जसरी या उसको बलले लडेको थियो, तर आज तपाईँ त्यो जो कि पुरानो मण्डली थियो हैन, बितेको गएको समयमा मण्डली थियो, आशिषित मण्डली, त्यो मण्डलीको लागि तपाईँ हामी चाहिँ लड्नु परेको छ हैन। त्यही भएर तपाईँ हामी विश्वलाई तपाईँहरू जिम्मेवार हुनुहुन्छ हैन। जति 21 मण्डलीको तपाईँहरू धेरै नै होसियार अहिले चाहिँ हुनु परेको छ। सब हामीले हेर्छौँ हैन, प्रेरितको पुस्तक पहिलो अध्याय दोस्रो अध्यायतिर कस्तो किसिमका विश्वासीहरू थिए, एकदम आत्मिक रूपमा जोसिला विश्वासीहरू थिए हैन। त्यही भएर तपाईँ हामीले पिछिल्लो जो कि गत